कार्यक्रमका अतिथि महानुभावहरू, महामहिम His Excellency the Ambassador and representative from the diplomatic mission, पत्रकार साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, अघि एउटा कुरा हामीले सुन्यौँ कि प्रजातन्त्र भनेको 46 सालपछि आएको प्रजातन्त्र, पछिको नेपालको इतिहासमा सबैभन्दा बढ्ता फस्टाएको कुनै क्षेत्र छ भने त्यो मिडिया क्षेत्र हो। साँच्चै मिडिया क्षेत्र त्यति बेलादेखि नै निकै फस्टाएको छ। आज सैकडौँ मिडियाका विभिन्न विधाहरूबाट हामी समाचारहरू सुन्ने गर्दछौँ। एक समय थियो प्रिन्ट मिडिया, पत्रिकाको माध्यमबाट हामी समाचारहरू सुन्दथ्यौँ, रेडियोको माध्यमबाट सुन्ने गर्दथ्यौँ। त्यसपछि नयाँ नयाँ इलेक्ट्रोनिक माध्यमहरूको प्रयोग गरेर अनलाइन मिडिया अहिले अत्यन्तै पपुलर भएर आएको छ। हिँड्दा हिँड्दै हामी समाचार थाहा पाउन सक्दछौँ। समाचार थाहा पाउँदाखेरि, कुनै समाचार सुन्दाखेरि हाँसो पनि लाग्छ, आफैसँग जोडिएको समाचार हुन्छ, सही हुँदै हुँदैन, सही हुँदै हुँदैन। म घानामा गएको बेलामा समाचार आयो नेपालमा, माधव नेपाल हिजो राति आएर प्रचण्डसँग गोप्य मिटिङ गरेर ठुलो षड्यन्त्र गर्दैछ। म आएकै छैन। अर्कोचोटि मैले पढेँ, माधव नेपाल त चितवनबाट आएर फेरि मिटिङ दिनभरि गऱ्यो भने म त चितवनमै छु। यस्ता चिजहरूले गर्दाखेरि विश्वसनीयता घट्छ। वास्तवमा विश्वसनीयता सबभन्दा महत्त्वपूर्ण कुरा हो, व्यक्तिको निम्ति पनि, राजनीतिज्ञको निम्ति पनि, शिक्षकहरूको निम्ति पनि, बिजनेस सेक्टरका व्यक्तिहरूको निम्ति पनि, त्यसै गरी मिडिया सेक्टरको निम्ति पनि। र यो विश्वसनीयता कायम गर्नका लागि सत्य तथ्यमा एकातर्फ उभिनु पर्दछ, इमान्दारितामा दृढताका साथ उभिनु पर्दछ र एउटा निश्चित मिसनमा पनि अगाडि बढ्नु पर्दछ। म मिसन पत्रकारिताको पक्षमा छु। कस्तो मिसन? मिसन भन्ने बित्तिकै कसै कसैले पोलिटिकल पार्टीसँग जोड्दछन्, त्यो मिसन होइन। हाम्रा केही नेसनल मिसन छन्, केही सोसल मिसन छन्। त्यो नेसनल मिसन भनेको सबैभन्दा म बढ्ता जोड जुनसुकै पनि मेरा अभिव्यक्तिमा दिन चाहन्छु, नेपाली देशभक्तिमा, नेपाल राष्ट्रको गरिमा, मर्यादा, इज्जत, एकता, अखण्डता अभिवृद्धि गर्ने कुरा। र मिडियाले यस क्षेत्रमा सबभन्दा लिड रोल खेल्न सक्दछ। त्यस्ता कुनै पनि काम, क्रियाकलाप, अभिव्यक्ति वा गतिविधिहरू जसले देशको हितमाथि कुठाराघात गर्दछ, देशको मर्यादामा आँच पुर्याउँदछ, देशको प्रतिष्ठामा ठुलो असर गर्दछ र देश टुक्र्याउने खालका क्रियाकलापहरू हुने गर्दछ, जातीय दुर्भाव पैदा गर्ने, जातीय एकतालाई टुक्र्याउने खालका काम गर्छ, त्यसका विरुद्धमा एकताबद्ध भएर उभिनु पर्दछ। यो मान्छेको जाँच र विभिन्न सेक्टरहरूको जाँचको विषय पनि हो। र दोस्रो, अघि मैले भने सोसियल मिसन। त्यो सोसियल मिसन के त?
सोसियल जस्टिस एन्ड इक्वालिटी, समानता र न्यायको पक्षमा दृढताका साथ उभिने। अन्याय, अत्याचार, भेदभाव, असमानताका विरुद्धमा जारी लाग्नु पर्दछ र सामाजिक चेतना जगाउने कुरामा पोजिटिभ थिङ्किङ राखेर अगाडि बढ्नु पर्दछ। र पोजिटिभ थिङ्किङ राख्नका लागि पोजिटिभ फ्याक्टरहरूलाई प्रमोट गर्नुपर्दछ। समाजमा राम्राहरू छन् कोही छन् भने त्यसलाई सबैलाई एउटै डालोमा राख्नु हुँदैन। असललाई, राम्रोलाई राम्रो भन्नुपर्छ। जुनसुकै सेक्टरका पनि मान्छे छन् भने त्यहाँभित्रबाट त्यस्ताहरूको खोजी गर्नुपर्दछ। अघि पनि चर्चा चल्यो, विभिन्न विद्वानहरूले विभिन्न तरिकाहरू अवलम्बन गरे। चीनको चर्चा पनि चल्यो, तपाईँलाई थाहा छ चीनमा माओ सेतुङले त्यो पोजिटिभ उदाहरणहरू खोजी खोजिकन अगाडि सार्नुहुन्थ्यो र त्यसबाट सिङ्गो चीनलाई सिक्नका लागि, सिङ्गो देशलाई सिक्नका लागि आह्वान गर्नुहुन्थ्यो। हामी कहाँ पनि पोजिटिभ भूमिका खेल्नेहरू छन्, सबै उस्तै छैन। ती राम्रा मान्छेहरू को होलान्, कुन कुन क्षेत्र, प्रत्येक क्षेत्रमा भएका राम्रा मान्छेहरूको खोजी गरौँ र प्रत्येक क्षेत्रमा नराम्राहरू पनि होलान्। ती नराम्राहरूलाई कसरी हुन्छ निरुत्साहित गर्ने, हतोत्साहित गर्ने, आलोचना गर्ने तथा प्रवृत्ति नाम लिएर गर्नुपर्छ म भन्दिनँ, प्रवृत्तिमाथि जाइ लाग्नुहोस्। स्वार्थी प्रवृत्तिहरू, भ्रष्टाचारी प्रवृत्तिहरू, अनुचित प्रवृत्तिहरू, त्यसर्थमा पनि मैले तेस्रो जोड दिने गरेको चिज संस्कारमा छ। राम्रो संस्कार भएका मानिसहरू तयार भएनन् भने सरकारले टाउको फोडे पनि काम हुन सक्दैन। सरकारले नागरिक चेतना बढाउने कुरामा, राम्रो संस्कारको विकास गर्ने कुरामा, राम्रो बानी व्यवहारहरू अवलम्बन गर्ने कुरामा, इमान्दारिता, निष्ठा, समर्पण, कर्तव्यनिष्ठाका साथ अघि बढ्ने कुरामा र त्यसको निम्ति राज्यले विभिन्न ढङ्गले यस्ता कुरालाई प्रमोट पनि गर्ने गर्दछ। तपाईँ विभिन्न ठाउँका नेताहरूलाई देख्न हेर्नुहोस्, कसरी उनीहरूले आफ्नो ठाउँमा भूमिका खेलेका छन्, जनतामा त्यस्ता किसिमका राम्रा प्रवृत्तिहरू कसरी हुर्काउने, त्यसको निम्ति सबै तरिका अपनाउँछन्। प्रमोसन गर्ने राम्रा कुरालाई, अर्को नराम्रा कुरालाई हतोत्साहित पनि गर्ने, दण्डित पनि गर्ने, यो दुइटै जोडिएको चिज हो। राम्रा कुरालाई तपाईँ हुर्काउनको लागि पुरस्कृत गर्नुपर्छ, नराम्रा कुरालाई हतोत्साहित गर्नका लागि दण्डित गर्नुपर्दछ। दण्ड र सजायले मान्छेलाई अनि नियन्त्रणमा पनि राख्दछ। पुरस्कृत गर्ने कुराले मान्छेलाई इन्सपायर पनि गर्दछ। तपाईँहरूले त्यही मिसन लिएर अगाडि आउनुभएको होला भन्ने म ठान्दछु। यस अर्थमा तपाईँहरूले नेपाल आजबाट अगाडि बढेर एउटा नयाँ पब्लिक न्युज एजेन्सीको रूपमा आफूलाई अगाडि सार्नु भएको छ। अघि एउटा कुरा आयो, वास्तवमा नेपालमा एउटा भेडा प्रवृत्ति छ। एउटातिर भेडो जता लाग्यो सबैतिर लाग्छ। एउटा ब्याङ्क खोल्न थाल्यो भने ब्याङ्क बाहेक केही पनि देख्दैन। म भन्ने गर्थेँ, एउटाले बस सुरु गर्यो अनि सबै बसै बस, बसै बस, बसै बस। एयरलाइन्स सुरु गर्यो भने एयरलाइन्स बाहेक केही पनि छैन, ब्याङ्क सुरु गर्यो भने ब्याङ्क बाहेक केही पनि छैन। झोलामा खोला हाइड्रो पावरको नाममा लियो भने सबैले त्यो लाइसेन्स लिनेलाई त्यसैमा। अर्को नयाँ चिजहरूतर्फ अगाडि बढ्ने र त्यहाँ आफ्नो खुबी क्षमता प्रदर्शन गर्ने कुराहरू छैन। एकदम सही कुरा के हो भने इन्टरप्रेन्योरसिप आजको आवश्यकता हो, उद्यमशीलता। त्यो उद्यमशीलताको त्यो क्रिएटिभिटी हामीले तयार गर्नुपर्छ। त्यसैले मैले सोसियल मिसनभित्र यो पनि राख्न खोजेको हो कि मिडियाले सोसियल रेस्पोन्सिबिलिटी पनि पुरा गर्नुपर्छ। जनतामा नयाँ चेतना, नयाँ जागरण पनि जगाउनु पर्दछ।
सरकार वा जसकैले पनि गलत काम गर्छ भने त्यसको आलोचना पनि हुनुपर्छ, राम्रो के हो भन्ने कुरा बताउनु पनि पर्दछ। हाम्रो देशले परिवर्तन खोजेको छ। परिवर्तन ती सबै चिजहरूमा जसले हाम्रो विकासमा बाधा खडा गरेका छ, त्यो बाधक तत्त्वहरूलाई पन्छाउनु पर्दछ, नराम्रा प्रवृत्तिहरूलाई त्याग्नु पर्दछ। र सबैभन्दा मैले बिगारेको देखेको छु दुईटा कुरामा, दूरदर्शिताको अभाव र सङ्कीर्णता, व्यक्तिवादिता, स्वार्थ प्रवृत्ति। यसैले सब थोक बिगारेको छ। दूरदर्शिता नहुँदाखेरि के हुन्छ परिणाम विचार नगरिकन हात हाले नै, त्यसको राम्रो विश्लेषण गर्दै नगर्ने, कस्ट बेनिफिटको कुनै विश्लेषण गर्दै नगर्ने, अनि अर्कोतर्फ स्वार्थी प्रवृत्तिमा निर्लिप्त हुने र त्यो स्वार्थ प्रवृत्तिमध्ये पनि भ्रष्टाचारमा निर्लिप्त हुने प्रवृत्ति देखिन्छ। जब मान्छेमा आफै कुनै गम्भीर कमजोरीको त्यो शिकार हुन्छ, कमजोर हुन्छ। ऊ कमजोर भइसकेपछि उसले आत्मविश्वास गुमाउँछ, उसमा आँट हुँदैन, अनि जुनसुकै कुराको सामु ऊ समर्पण गर्न थाल्दछ या कम्प्रोमाइज गर्न थाल्दछ। गलत कुरा गर्दै नगर्ने अठोट गरेपछि एउटा उखान म चर्चा गर्ने गर्छु, नबिराउनु नडराउनु। बिराउँदै बिराएको छैन भने तपाईँलाई डरै लाग्दैन। डर मान्छेलाई लाग्ने तीन चारवटा फ्याक्टरहरू हुन्छ। हाम्रो डाक्टर सुरेन्द्र केसी नै यहाँ हुनुहुन्छ, पोलिटिकल साइन्सका विद्वान, मैले धेरै व्याख्या गर्नु पर्दैन। वास्तवमा ती गुणहरूले अगाडि बढाउँछ, अवगुणले मान्छेलाई कमजोर बनाउँछ। के होलान् ती गुणहरू? 1 2 3 4 5। के होलान् ती अवगुणहरू? 1 2 3 4 5। त्यसलाई हामीले चार्टमा राखेर हेरेर अनि आफूलाई कुन दिशामा अगाडि बढाउने त्यो हामीले तय गर्नुपर्छ र त्यो बाटो देखाउने काम तपाईँको मिडियाले गरोस्। मिडिया आएको समाचारलाई तपाईँले हामी ठ्याक्क पेस्टिङ गर्छौँ भन्नुभयो, अलिकता कता कता लाग्यो त्यत्तिकै पेस्टिङ नगर्नुहोस्, अलिकता भेरिफिकेसन सहित पेस्ट। आएको जसले पनि पेस्ट गरिदिए हुन्छ भनेपछि नराम्रा कुराहरू पेस्ट गर्न थाल्लान् अनि यो तपाईँको न्युज एजेन्सी नै बदनाम हुने बेर छैन। न्युज एजेन्सीको विश्वसनीयता कायम राख्नुहोस्। पहिले थियो नि, पहिले अहिले पनि छँदैछ रासस, राष्ट्रिय समाचार एजेन्सी। उहिले मैले जानेको थिएँ, म पक्राउ पर्दाखेरि 2031 सालको कुरा हो, म पक्राउ पर्दाखेरि 32 सालको कुरा हो। रासस भन्ने नाम मैले हाम्रो त्यो बेलामा जनकपुरमा प्रतिनिधि हुनुहुन्थ्यो मल्ल के सुन्दर, अनि समाचार दियो भने मान्छेलाई विश्वास हुन्थ्यो। त्यस्तै एउटा नेसनल न्युज एजेन्सीको रूपमा तपाईँले आफूलाई अगाडि बढाउन खोज्दाखेरि त्यो विश्वसनीयता कायम कसरी राख्ने, त्यसमा समाचार आएको छ भने त्यो विश्वासिलो पक्कै हुनुपर्दछ। त्यसो हुनाले त्यो विश्वसनीयतालाई पनि अलिकता चेक गर्ने, भेरिफिकेसन गर्ने, अनि भेरिफिकेसन पछि मात्रै पोस्टिङ गर्ने। अनि त्यो पोस्टिङ गर्नु तपाईँले पेस्टिङ गर्नुभयो भने, पोस्टिङ गर्नुभयो भने त्यसले गर्दाखेरि त्यसले विश्वास बढ्छ, के हो है भनेर मान्छेले फोन पनि गर्छन्, सोध्छन् पनि, अनि त्योले पनि एउटा आफ्नै किसिमको एउटा प्रतिष्ठा पनि कमाउँछ। त्यसो भने प्रतिष्ठा अभिवृद्धि, विश्वसनीयताको अभिवृद्धि आजको मार्केटमा चाहिएको पनि त्यही हो। मार्केटमा तिनै वस्तुहरू बढ्ता बिक्री हुन्छ जसले आफ्नो विश्वसनीयता कायम गर्दछ, र विश्वसनीयता भएकोमा आँखा चिम्लेर मान्छेले प्रयोग गर्छ। विश्वसनीयता भएन भने मान्छे आँखा चिम्लेर किन्दैन। त्यसो हुनाले त्यो विश्वसनीयता कायम गर्नलाई समय लाग्छ, लगानी लाग्छ, केही समय तपाईँले खर्चिनुपर्छ, केही समय कुर्नु पनि पर्छ। यस अर्थमा तपाईँहरूले जुन नयाँ अठोट गर्नुभएको छ र न्युज एजेन्सीको रूपमा यसलाई अगाडि बढाउने तपाईँहरूले अग्रसरता लिनुभएको छ, तपाईँहरूलाई सफलता मिलोस्। तपाईँहरूले आफ्नो क्षेत्रका अरूहरूभन्दा बेग्लै किसिमको सुनाम कमाउन सक्नुहोस्, अगाडि बढ्न सक्नुहोस्, सफलता हासिल गर्नुहोस्। मेरो धेरै धेरै शुभकामना छ। हस् त, धन्यवाद।